यो प्लस भन्ने टुल्समा क्लिक गरेँ। ल, प्लसमा क्लिक गरेँ मैले। प्लसमा क्लिक गर्दा के आयो? यहाँ धेरै कुरा आइरहेको छ। प्लसमा क्लिक गर्दा धेरै कुरा आयो। त्यसमध्ये त लास्टमा एउटा क्यानभास भन्ने छ, CANVAS, canvas भन्ने अप्सन छ। यो क्यानभास भन्ने अप्सनलाई म सेलेक्ट गर्दैछु है। ध्यान दिनुहोस् है, मैले के गरेँ, गुगल जेमिनी अन गरेँ, त्यहाँ प्लस भन्ने टुल्सलाई लिएँ, त्यस पछाडि त्यो एउटा क्यानभास भन्ने अप्सन सेलेक्ट गरेँ। अब म के गर्न चाहिरहेको छु भने एउटा सिमुलेसन्स टाइपको मेटेरियल्स बनाउन चाहिरहेको छु। अहिले मैले देखाएको जस्तो मेटेरियल्स म बनाउन चाहिरहेको छु। भनेपछि अब मलाई त्यो मेटेरियल्समा चाहिँ के हुनु पऱ्यो भने सेट अपरेसन म पढाउन चाहिरहेको छु। सेट अपरेसन चाहिँ सिमुलेसन्स मेथडबाट म पढाउन खोजिरहेको छु। त्यस्तो मेटेरियल्स मलाई चाहियो। भनेपछि अब यदि यो एआई हो, यसलाई हामीले त्यो सोध्नु पऱ्यो। अब मैले हिजो भनेको थिएँ, एआईलाई हामी जति धेरै स्पेसिफिक भएर सोध्छौँ, हाम्रो जति रिक्वायरमेन्ट हो ठ्याक्क जति हामी जति राम्रो प्रोम्प्ट दिन्छौँ त्यति नै यसले आउटपुट राम्रो दिन्छ। तपाईँ एकदम स्पेसिफिक भएर जानुहोस्, त्यसले एकदम रिजल्ट्स राम्रो दिन्छ। जस्तै अब यही सेट अपरेसन्समै मैले के गरेँ भने क्रिएट यसलाई अराउँदैछु, क्रिएट अ HTML simulation. यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो HTML simulations, यो छुटाउनु भएन। क्रिएट HTML simulations file. हजुरहरूले यो टिप्दा हुन्छ है, यो HTML सुरुमा दिने इन्स्ट्रक्सन चाहिँ लगभग यो HTML simulations यति चाहिँ भन्नै पर्छ। Create HTML simulations file to teach. अब म त सेट अपरेसन पढाउन खोजिरहेको छु। To teach set operation, set operation. Set operation मात्रै भन्दा त यसले अलिकति धेरै कुरा नबुझ्न सक्छ, अलिकति स्पेसिफिक हुन। अब सेट अपरेसनभित्र के के पऱ्यो, यसभित्रको कुरा अलिकति भित्र जानु पऱ्यो, त्यति मात्रै भन्दा अलिकति नबुझ्न सक्छ। त्यही भएर अझै हामी अनि डिफ्रेन्सको कुरा एन्ड कम्प्लिमेन्टको कुरा, कम्प्लिमेन्ट्स भयो, यति भयो। अहिले जुन मैले बनाएको फाइल थियो त्यो फाइलमा चाहिँ के थियो भन्दा त्यहाँनिर भेन डायग्राम पनि थियो, अनि त्यस पछाडि त्यो स्लाइडर पनि थियो। मैले यसो सार्दै गर्दा त्यो फिगर आफै सरिरहेको थियो, सबै मुभ भइरहेको थियो। सो त्यसको लागि त्यो इनपुट्सहरूको कुरा आयो, स्लाइडरको कुरा आयो, अघि जो एउटा पनि आयो स्लाइडर। अनि यहाँनिर चाहिँ हामीले स्लाइडरहरू राख्न सक्यौँ भने अझै धेरै डाइनामिक हुन्छ, इनपुट बटनहरू राख्न सक्यौँ भने अझै धेरै डाइनामिक हुन्छ। अहिले हामी यति मात्रै गऱ्यौँ, यसले के दिन्छ भनेर हेऱ्यौँ, यति भनेको छु, अरू केही भनेको छैन। यति गरिसके पछाडि यसलाई चाहिँ हजुरले टिप्नु होला, एउटा स्क्रिनसट गर्नु होला। अहिले मोबाइलमा लोड नहुन सक्छ, यहाँ एकछिन टाइम लाग्न सक्छ। यति गरिसके पछाडि मैले इन्टर गरेँ, यहाँनिर सबमिट गरेँ, यसलाई सबमिट गरेँ। एकछिन टाइम लाग्न सक्छ, सबैजनाको नेट उ भइरहेको छ, त्यही भएर एकैछिन हामीले यसलाई वेट गर्नुपर्ने हुन्छ। यसले दिँदैछ, यतापट्टि लोड भएर आइरहेको छ, क्रिएटिङ your apps भनिरहेको छ। यो लगभग यसले एउटा एप्लिकेसन्स जस्तै सफ्टवेयर, लगभग एउटा सफ्टवेयर जस्तै जस्तै इन्टरफेस चाहिँ डेभलप गर्छ। त्यहाँनिर सबै कुराहरू हुन्छ। अनि त्यसैलाई हामीहरूले हाम्रो आवश्यकता अनुसार कस्तो टाइपको चाहिँ इन्टरफेस चाहिएको हो भनेर यसलाई कन्टिन्युसली च्याट गरेर इम्प्रुभ गर्न सक्छौँ। यो क्रिएट हुँदैछ, एकैछिन टाइम लाग्न सक्छ। यहाँ नेट चाहिँ अब सबैजना कनेक्ट भएको कारणले थोरै टाइम लिन सक्छ यसले।
मोबाइलबाटै।
मोबाइलबाट पनि गर्न पाइयो, मोबाइलमा जेमिनीलाई चाहिँ डाउनलोड गरेर त्यहाँबाट मोबाइलबाट पनि यसलाई गर्न सकिन्छ। यसले यहाँनिर यो कोड भन्ने छ एउटा, यसले कोड जेनेरेट गरिरहेछ। अब हामीलाई कोडिङ गर्न आउँदैन, तर कोडिङ गर्न नआए पनि हामीले सामान्य प्रोम्प्ट गरेर, कोडिङ गर्न सबैले नआउन सक्छ, सामान्य प्रोम्प्ट गरेर यसले यत्रो कोडहरू आफै जेनेरेट गरिरहेको छ। अब हेर्नु यसले कस्तो दिन्छ आउटपुट चाहिँ।
हजुर कसैकोमा आयो यसको आउटपुट?
धेरैमा कनेक्ट हुने।
धेरैमा कनेक्ट भयो, एकैचोटि कनेक्ट भयो, त्यसले गर्दा समस्या भयो।
यहाँ आएछ यहाँ।
आयो है। हजुर, त्यसलाई एकचोटि कस्तो आयो त्यो इन्टरफेसमा हजुरले त्यसलाई एकचोटि हेर्नु त, त्यहाँ के के छ सबै कुराहरू। भेन डायग्राम आयो, आएन? आइरहेछ। हजुर, यहाँनिर पनि आयो, यहाँनिर पनि इन्टरफेस आयो, एउटा इन्टरफेस आयो। यो इन्टरफेसमा यो प्रिभ्यू भन्ने दिएको छ, यहाँ यतापट्टि कोड छ, यतापट्टि प्रिभ्यू भनेको छ। यसमा हामीले हेर्न मिल्यो, यहाँनिर हेर्न मिल्यो। अब यहीँबाट अलिअलि हेर्न सक्छौँ, जस्तै यहाँनिर अलिअलि हेर्न सकेँ यसको कस्तो बनेछ त।
HTML code चाहिँ
HTML code generate गरिरहेको छ। यस्तो बन्यो, यस्तो टाइपको इन्टरफेस यसको बन्यो। अब हजुरहरूले यहीँनिर जस्तै यहाँनिर यो सेट बनिरहेको छ, यसमा ए युनियन बीमा यहाँ आएर यो तल आएर ए युनियन बीमा क्लिक गर्नुभयो, ए युनियन बी, अर यसो गर्दै गर्दा अथवा ए इन्टरसेक्सन बीमा क्लिक गर्नुभयो भने हाम्रो भेन डायग्राममा के देखा, ए इन्टरसेक्सन बी पोर्सन मात्रै देखा। अब हामीले क्लासरुममा यो मेटेरियल्स लगेर ए युनियन बी गराउँदा, ए इन्टरसेक्सन बी गराउँदा अथवा ए डिफरेन्स बीका कुराहरू पढाउँदै गर्दा अलिकति स्टुडेन्ट्सको इङ्गेजमेन्ट यहाँनिर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यसलाई क्लिक गरे पछाडि त्यही अनुसार आउँछ। अब यसमा अझै काम गर्न सकिन्छ, जस्तै यहाँनिर अझै फेरि च्याट गर्न सकिन्छ, यहाँनिर अझै अप्सन छ, यहाँनिर चाहिँ अझै गएर अब मलाई यसमा व्हाइट ब्याकग्राउन्ड चाहियो, यो त ब्ल्याक हो नि त, ब्याकग्राउन्ड चाहिँ ब्ल्याक भयो, मलाई व्हाइट ब्याकग्राउन्ड चाहियो भन्यो भने मलाई व्हाइट ब्याकग्राउन्ड चाहियो भने नेपालीबाट भन्दा पनि हुन्छ, मलाई व्हाइट ब्याकग्राउन्ड चाहिँ चाहियो भन्न सकिन्छ, बुझिहाल्छ।
त्यसको स्पेसल कमान्ड चाहिँ माथि नै लेख्ने।
हजुर, यहीँ लेख्ने, यहीँ लेख्ने हो। जस्तै यसमा मैले ल white background, give me white background यति भने अब त्यही च्याट गर्ने अप्सन दिएको छ नि त।
सुरु नै आउने भयो नि।
अनि मैले अब यसलाई इन्टर गरेँ, अब फेरि यो प्रोसेस भइरहेको छ। व्हाइट ब्याकग्राउन्ड आउँछ आउँदैन, यो कुरा एडिट गर्न सकियो, हामी कन्टिन्युसली च्याट गरेर एडिट गर्न सकियो, एडिट गरेको गरे गर्न सकियो। त्यहाँ नभएका नचाहिने कुराहरू जस्तै कति कुराहरू त्यहाँ स्क्रिनमा देखेको नचाहिन सक्छ, त्यो चाहिँदैन भने त्यो सेक्सनलाई चाहिँ रिमुभ गरिदिए भन्न पनि पाइयो।
यसले पुरा गर्दै
पुरा गरिदिन्छ, यसले सबै कुरा गरिदिन्छ।
त्यसबाट माथि उसबाट डाउनलोड बटन पनि आयो।
यहाँनिर डाउनलोड्स बटन छ, यहाँनिर हजुर देख्नुहुन्छ यहाँनिर के छ, डाउनलोड्स भन्ने बटन छ। यो डाउनलोड्स भन्ने बटनमा डाउनलोड गरिसके पछाडि यसको हामी ठ्याक्कै पुरा फाइल एक्सेस गर्न सक्छौँ। अघि मैले यहाँनिर ओके हस्, अब यहाँ हेर्नुहोस्, अघि यो चाहिँ ब्ल्याकमा थियो, अहिले व्हाइट ब्याकग्राउन्डमा आयो, सबै कुरा व्हाइट ब्याकग्राउन्डमा आयो। अब यो इङ्ग्लिस ल्याङ्ग्वेजमा छ, मलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहिएन, मलाई नेपाली ल्याङ्ग्वेज चाहियो भन्यो भने त्यो पनि दिन्छ यसले। अनि यहाँनिर अब यो कलर गर्दै गर्दा मैले ए इन्टरसेक्सन बी थिच्दा ए इन्टरसेक्सन बी आएको छैन भने, राम्रोसँग प्रोपरली आइरहेको छैन, ए युनियन बी गर्दा चाहिँ कलर चाहिँ राम्रोसँग आइरहेको छैन भने त्यो कलर मिलिरहेको छैन। ए युनियन बी भनेको ए र बीमा भएको सबै एलिमेन्ट्स हो, ए इन्टरसेक्सन बी भनेको ए र बीमा दुइटैमा भएको कमन एलिमेन्ट मात्रै हो, त्यति मात्रै कलर गरेर देखाउनु भनेर भनेपछि त्यो सबै मिलाउँदै जान्छ यसले हाम्रो आवश्यकता अनुसार। र भेन डायग्राममा कलर चाहिँ म रेड राख्छु, मलाई रेड कलर चाहियो, ए इन्टरसेक्सन बी भन्दा चाहिँ रेड कलर चाहियो भन्यो भने त्यो पनि दिन्छ। यसरी हामीले यसलाई कन्टिन्युसली एडिट गर्न सक्छौँ। अनि यहाँनिर यो डाउनलोड भन्ने जुन अप्सन छ, यो डाउनलोड भन्ने अप्सनमा गएर हामी यसलाई डाउनलोड गर्न सक्छौँ। यो फाइल डाउनलोड भयो, डाउनलोड भइसके पछाडि यो सेट अपरेसन सिमुलेसन HTML भनेर सेभ भयो, त्यो डाउनलोड भयो। यसलाई फाइलमा गएर हजुरले यहीँनिर फाइल छ, यही फाइलमा गएर जस्ट यसलाई ओपन गर्नु। ओपन गर्दा यो भयो, यो हाम्रो ल्यापटपमा सेभ भइसक्यो, डाउनलोड भइसक्यो, केही छैन, सजिलो छ। अब यहाँनिर हजुरले प्राइम नम्बर, अब यहाँनिर यतापट्टि दिएको छ prime number between 1 to 15 भनेको छ। यो फाइलमा अलिकति यहाँ थोरै इरर देखाएको थियो, अघि यहाँनिर लास्टमा हेर्नुहुन्छ भने त्यहाँनिर इरर भयो भनेको थियो। त्यस्तो भयो भने फेरि एकचोटि त्यसलाई रिफ्रेस गर्नुपर्ने हुन्छ, हामीहरूले रिजेनेरेट इरर भइरहेको छ भन्नु पर्यो, त्यसो गर्दा फेरि यसले जेनेरेट गर्छ। यस्तो टाइप्सको मेटेरियल्सहरू हामी बनाउन सक्छौँ HTML simulations गरेर। यो मैले बनाएको मेटेरियल्स अलिकति अगाडि बनाएको, अघि 5 मिनट अगाडि बनाएको एउटा यस्तो थियो। यसमा हजुरहरूले के गर्न सक्नुभयो भने A union B just click गर्नुभयो भने त्यही अनुसार आउँछ, यही अनुसार आउँछ। अनि यहाँनिर अझै यतापट्टि युनिभर्सल सेटको लागि अथवा सेट एमा चाहिँ सेट ए को साइज यसलाई यसो गऱ्यो भने सेट ए को साइज बढ्यो, अनि यतापट्टि यहाँबाट सेट बीको पनि साइज बढ्यो, यसरी सेट बीको पनि साइज बढाउन सक्यौँ। अब डिसजोइन्ट सेट देखाउनु पऱ्यो भने यहाँ डिसजोइन्ट सेटमा क्लिक गर्ने, यसले काम गरिरहेको छैन भने चाहिँ फेरि क्लिक गर्दै गर्दा डिसजोइन्ट सेट देखाइरहेको छैन, त्यो फङ्सनलाई फेरि चेक गर्नु भनेर उसलाई कमान्ड गर्नुपर्छ हामीले। त्यसले प्रोपरली काम गरिरहेको छ कि छैन सबै कुरा चेक गर्नु पऱ्यो पहिला। काम गरिरहेको छैन, त्यो फङ्सनले चाहिँ काम गरिरहेको छैन, त्यसलाई फेरि जुन इरर छ त्यो इरर चाहिँ फिक्स गर्ने कोड दिनु भनेर उसलाई कमान्ड गर्नु पऱ्यो। त्यति गर्दा यो हुँदै जान्छ। हजुर गर्न सक्नुहुन्छ यो। अब
एनिमेसन पनि यही माग्न मिल्छ सर?
एनिमेसनै भयो, यो लगभग एनिमेसन जस्तै भयो। अब यसमा एनिमेसन्स टाइपको दियो भन्दा उसको एनिमेसन्स पनि दिन्छ।
ए हजुर,
यो दुईवटा सेटको भयो, गर्न सक्नुहुन्छ।
सकिन्छ सर।
एउटा नेपाली ल्याङ्ग्वेजमा चाहिँ नेपालीबाट चाहिँ यसलाई जेनेरेट गर भनेर एउटा त्यो गर्नु न, एउटा एक्टिभिटी
यहाँ नेट चाहिँ अलिक उ भएन, त्यस्तो हो। सकिन्छ सर यो त।
सक्नुहुन्छ है। यो चाहिँ युजफुल हुनसक्छ। हाम्रो स्मार्ट बोर्ड भइसके पछाडि कुनै पनि कन्सेप्ट सुरु गर्नुभन्दा अगाडि यो कुराहरू लिएर क्लासमा जाँदा अलिकति एडिट गरेर राम्रो बनाएर चाहिँ मेटेरियल्स लिएर गयो भने स्टुडेन्ट्सहरूको अलिकति इङ्गेजमेन्ट त्यहाँनिर धेरै हुनसक्छ यो यस्तो टाइप्सको मेटेरियल्सहरूप्रति। त्यही भएर हजुरहरूले यसलाई एक्सप्लोर गर्नुहोला। यो कुराहरू पनि मैले कहीँबाट ट्रेनिङ लिएर त्यसरी सिकेको होइन, बिस्तारै अलिअलि गर्दै जाँदा आफैले सिक्दै गएको कुराहरू हो। योभन्दा धेरै हाई लेभलको मेटेरियल्सहरू पनि बनाउनुहुन्छ टिचर्सहरूले, एकदमै क्लासरुम फ्रेन्डली, क्लासरुममा युज गर्न चाहिने सबै कुरा चाहिने टाइप्सको मेटेरियल्सहरू बनाउनुहुन्छ। हजुरले युट्युबतिर पनि सर्च गर्नु होला एआई सिमुलेसन्स भनेर, मेटेरियल्स कसरी बनाउने भनेर सर्च गर्नुभयो भने यही अनुसारको हजुरहरूले गर्न सक्नुहुन्छ है।
भन्नुहोस्। फिजिक्स साइन्स अनुसार।
नेपालीबाट गर्नु अथवा दुइटै language, Nepali language, English language दुइटै ल्याङ्ग्वेजमा मेटेरियल्स जेनेरेट गर्न चाहनुहुन्छ भने त्यो पनि दिन्छ। दुइटै ल्याङ्ग्वेजमा गर्ने भनिदिनुहोस्, त्यति गर्दा हुन्छ।
च्याटबोटबाट छिटै हुन्छ।
ल यसलाई ट्राई गर्नु है। नेट स्लो छ, मजाले यसलाई एक्सप्लोर गर्नु होला। यत्तिकै छोडिदिनु भयो भने चाहिँ हुँदैन। तर यो कुरालाई हजुर
च्याटबोटबाट हुन्छ कि हुँदैन? च्याटबोटबाट हुन्छ कि हुँदैन?
कुनबाट
च्याटबोटबाट हुन्छ कि हुँदैन? च्याटबोट जस्तो।
च्याटबोटबाट, च्याट जिपिटीबाट चाहिँ यस्तो टाइपको सिमुलेसन्स अलि दिइरहेको छैन। मैले एक्सप्लोर गरे अनुसार चाहिँ यो अहिले धेरैजनाले युज गरिरहेको चाहिँ जेमिनी। अनि त्यो जेमिनीमा पनि क्यानभास भन्ने एउटा छुटाउनु भयो भने त्यो क्यानभास भन्ने छुटाउनु भयो भने दिँदै दिँदैन यसले। अनि त्यहाँनिर एचटिएमएल सिमुलेसन्स भन्ने शब्द चाहिँ त्यो छुटाउनु भएन।
त्यो छुटाउनु भएन।
अनि हजुरले प्रोम्प्ट चाहिँ राम्रो दिनु पऱ्यो। अब ग्रेड 9लाई पढाउने अनि यो किसिमको इन्भाइरोमेन्ट भनेर राम्रोसँग प्रोम्प्ट दिनुभयो भने जति कन्टेक्स्ट छ, हिजो हामीले गरेको पनि थियौँ, हामीले जति राम्रो प्रोम्प्ट दियौँ त्यति राम्रो चाहिँ आउटपुट दिन्छ। त्यही अनुसार गर्नुभयो भने यो राम्रो हुनसक्छ। यसलाई एक्सप्लोर गर्दै जानुहोस् है। यति गर्दै हाम्रो सेसनलाई अब रिया सर अब के गर्ने हुन्छ। यति गर्दै हामीले अब यो जुन 3 डेजको सेसन छ, 3 डेजको सेसन्समा डिजिटल प्लेटफर्म, हामीले डिजिटल प्लेटफर्म भनेर के केलाई एक्सप्लोर गऱ्यौँ?
म्याजिक स्कुल
हजुर,
बेटर भयो।
टिच बेटर। हामीहरूले जस्तै टिच बेटर एआईमा के के काम गऱ्यौँ?
एमसिक्यू बनाउनु, online
एमसिक्यू
Paper questions, MCQ class.
paper quiz, paper QR quiz, Paper QR quiz क्लासमा गर्ने।
यो मध्ये हजुरहरूलाई बेस्ट लागेको कुन भयो? यो
MCQ
MCQ questions, हजुर क्युआरवाला। मलाई चाहिँ बेस्ट लागेको क्युआरवाला छ फेरि, क्युआरवाला एकदम बेस्ट लागेको छ।
Paper QR quiz.
त्यसलाई हजुरले क्लासमा इम्प्लिमेन्ट गर्नु होला, एकचोटि हेर्नुहोस् कस्तो हुन्छ क्लासमा इम्प्लिमेन्ट गरेर, एकदम राम्रो हुन्छ, इङ्गेजिङ हुन्छ। अनि त्यस पछाडि म्याजिक स्कुल एआईलाई पनि त्यसै अनुसार हजुरहरू एक्सप्लोर गर्नु होला, गर्दै जानुहोस्। अनि त्यस पछाडि हजुरहरूले सिक्नुभयो जियोजेब्राको पनि धेरै कन्सेप्टहरू सिक्नुभयो, बेसिक्सका कुराहरू सिक्नुभयो, अल्जेब्राका कुराहरू सिक्नुभयो, लिनियर प्रोग्रामिङका कुराहरू सिक्नुभयो, ट्रान्सलेसनको कुराहरू सिक्नुभयो, अनि लास्टमा डाइनामिक पनि एउटा दुईवटा सिक्नुभयो। र यसले गर्दै गर्दा चाहिँ अब यो चाहिँ जस्ट सुरुवात मात्रै हुँदै हुन्छ, जियोजेब्राको पनि एउटा सुरुवात मात्रै हो। यसको लागि अब फर्दर सपोर्ट भनेको हजुरले युट्युबहरूबाट हेरेर अरू कुराहरू गरेर, अनि अघि मैले लास्टमा एउटा दिएको थिएँ, त्यो सबैभन्दा इम्पोर्टेन्ट रिसोर्सेसलाई चाहिँ हामी कसरी म्यानेज गर्न सक्छौँ, कहाँबाट हामी within 2 minutes within 3 minutes त्यो जियोजेब्राको मेटेरियल्सहरू एक्सेस गर्न सक्छौँ भनेर त्यो सबै कुराहरू सेयर गरेको छ। त्यो कुरालाई विशेष ध्यान दिनु होला।
गर्दै यो हाम्रो एआई सिमुलेसन्स, डिजिटल प्लेटफर्म र जियोजेब्राको सेसन्सलाई हामीहरूले यहीँनिर इन्ड गऱ्यौँ। अब फर्दर क्लासेसहरूमा हजुरलाई केही समस्या भयो भने हाम्रो वाट्सएप ग्रुप जुन छ, वाट्सएप ग्रुपमा केही कुराहरू हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसमा हामी सक्दो प्रयास हामी हाम्रो तर्फबाट हामीले जाने कुराहरू सेयर गर्छौँ, कुनै पनि मेटेरियल्सहरू हामी सेयर गर्छौँ, कसरी बनाउने भन्ने कुराहरू सेयर गरि नै राख्छौँ। हजुरले आफ्नो समस्याहरू अथवा जानेको कुराहरू सेयर गरिदिनु होला, हजुरहरूले बनाएको मेटेरियल्सहरू पनि सेयर गरिदिनु होला, हामी त्यो हेर्छौँ। त्यसरी यो हाम्रो कम्युनिटीलाई चाहिँ अब म्याथमेटिक्सप्रति अलिकति थोरै फरक तरिकाबाट गएर हाम्रो कम्युनिटीको म्याथमेटिक्स बेटर गरौँ, डिजिटल प्लेटफर्महरूको युज गरौँ, एआई सिमुलेसन्सहरूको युज गरौँ भन्दै यो सेसन्सलाई मैले इन्ड गर्नुभन्दा अगाडि एक दुईजना सरहरूबाट यो सेसन्स कस्तो रह्यो, 3 डेजको सेसन, थोरै दुईजना तिनजना सरहरूबाट, म्यामहरूबाट रिफ्लेक्सन्स, एज अ रिफ्लेक्सन्स एउटा चाहिँ